नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो अभिव्यक्तिले भारतको ऊर्जा नीति फेरि एकपटक अन्तर्राष्ट्रिय राजनीतिक दबावको केन्द्रमा परेको छ। भारतसँग व्यापार सम्झौताको घोषणा गर्दै ट्रम्पले नयाँ दिल्ली रुसी ऊर्जाबाट टाढा रहने र यसको सट्टा अमेरिका तथा भेनेजुएलाबाट कच्चा तेल खरिद गर्ने दिशामा अघि बढ्ने दावी गरेका छन्। ट्रम्पका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी तेल किन्न बन्द गर्ने प्रतिबद्धता जनाइसकेका छन्, तर भारत सरकारको तर्फबाट यस्ता दावीहरूलाई सार्वजनिक रूपमा पुष्टि गरिएको छैन, जसले ट्रम्पको भनाई र वास्तविक नीति बीचको दूरीलाई स्पष्ट पारेको छ। एकातिर भारतीय सामानमाथि लगाइएको कडा व्यापार शुल्क 50%बाट घटाएर 18%मा झारिएको छ भने अर्कातिर रुसी तेल खरिदलाई युक्रेन युद्धको अप्रत्यक्ष समर्थनका रूपमा चित्रण गरिएको छ। गत वर्ष मात्रै पनि भारतले सस्तो रुसी तेल किनेको भन्दै लगाइएको अतिरिक्त शुल्क अहिले सम्झौताको नाममा फिर्ता लिएको देखिन्छ। यसले ऊर्जा नीति भन्दा पनि व्यापार र कूटनीतिलाई प्राथमिकता दिएको अमेरिकी रणनीतिलाई प्रस्ट्याउँदछ। तर भारतको लागि यो निर्णय केवल राजनैतिक सहमतिमा मात्रै सीमित रहने विषय होइन, किनकि युक्रेन युद्धपछि पश्चिमी देशहरूले रुसी कच्चा तेलमा मूल्य सीमा तोकेपछि भारत जस्ता देशले ठूलो मात्रामा सस्तो रुसी तेल आयात गर्न थाले। युद्ध अघि रुसबाट करिब 2.5% मात्र तेल लिने भारत अहिले आफ्नो कुल आयातको झन्डै 30% रुसबाट पूरा गर्दछ। यही कारण भारत चीनपछि रुसी तेलको दोस्रो ठूलो उपभोक्ता बनेको हो। यस्तो अवस्थामा एकाएक रुसी तेल छोड्नु भारतको ऊर्जा सुरक्षामाथि गम्भीर असर पार्ने निर्णय हुनेछ। ट्रम्प प्रशासनले भेनेजुएलालाई विकल्पका रूपमा अघि सारे पनि त्यो विकल्प कागजमा जति आकर्षक देखिन्छ, व्यवहारमा भने त्यति नै जटिल देखिन्छ। त्यसैले आज हामी भारत ट्रम्पको दबाबमा पर्दा भेनेजुएलाको तेल विकल्प बन्ला या नयाँ जोखिम भन्ने विषयमा केन्द्रित रही चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो घोषणाले विश्व ऊर्जा राजनीतिका स्थापित समीकरणहरूलाई ठूलो चुनौती दिएको छ। भारतसँगको व्यापार शुल्क 50%बाट घटाएर 18%मा झार्ने ट्रम्पको प्रस्ताव केवल व्यापारिक सहुलियत मात्र नभई नयाँ दिल्लीलाई मस्कोको ऊर्जा प्रभावबाट पूर्णतः अलग गर्ने एउटा रणनीतिक चाल जस्तो देखिएको छ। ट्रम्पको दावी अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी तेलको विकल्पमा अमेरिका र हालै अमेरिकी नियन्त्रणमा पुगेको भेनेजुएलाको तेल रोज्ने बाचा गरेका छन्। गत वर्ष भारतले रुसी तेल खरिद गरेको सजाय स्वरूप लगाइएको व्यापार शुल्कमा भारी कटौती गरेर ट्रम्पले भारतलाई पुरस्कार र दबाब दुवै एकैसाथ दिएका छन्। तर यो परिवर्तन सुन्दा जति सहज छ, कार्यान्वयनको धरातल भने उत्तिकै जटिल देखिन्छ, किनकि अहिलेसम्म नयाँ दिल्लीले यस्तो कुनै पनि आधिकारिक प्रतिबद्धता सार्वजनिक गरेको छैन र मस्कोले पनि भारतबाट यस्तो संकेत नपाएको स्पष्ट पारेको छ। भू राजनीतिक दृष्टिकोणबाट हेर्दा भेनेजुएलाको तेललाई भारतको ऊर्जा सुरक्षाको आधार बनाउनु निकै जोखिमपूर्ण र प्राविधिक रूपमा कठिन कार्य हो। रुसबाट हाल दैनिक करिब 11 लाख ब्यारेल कच्चा तेल आयात गरिरहेको भारतका लागि रातारात यो परिमाण अर्को स्रोतबाट पूर्ति गर्नु फलामको चिउरा चपाउनु सरह हुनेछ। भेनेजुएलासँग विश्वकै ठूलो प्रमाणित तेल भण्डार भए तापनि त्यहाँको हेभी क्रुड अर्थात् गाढा कच्चा तेल प्रशोधन गर्न भारतीय रिफाइनरीहरूको संरचना र प्रविधिमा ठूलो फेरबदल आवश्यक पर्न सक्छ। यसका साथै रुसको तुलनामा भेनेजुएलाको भौगोलिक दूरी र ढुवानी लागतले पनि ऊर्जाको मूल्यलाई अनपेक्षित रूपमा बढाउन सक्छ। रुस युक्रेन युद्धपछि पश्चिमा देशहरूले आफ्ना आपूर्ति लाइन मोडेपछि भारतले अफोर्डेबल ऊर्जाका लागि रुसलाई रोजेको यथार्थलाई भने बिर्सन सकिँदैन। यदि यसरी रुसी तेलमा भारतको निर्भरता घट्ने र अमेरिकाले चाहे जस्तै भेनेजुएला वा अन्य महँगा स्रोततर्फ भारत मोडिने अवस्था आएमा यसको प्रत्यक्ष र गहिरो असर नेपालको अर्थतन्त्रमा पर्ने निश्चित देखिन्छ। नेपालले आफ्नो कुल इन्धन आपूर्तिको 100% हिस्सा इन्डियन आयल कर्पोरेसनबाट आयात गर्ने भएकाले भारतीय रिफाइनरीहरूको उत्पादन लागतमा हुने सानो फेरबदलले पनि नेपाली बजारमा ठूलो हलचल ल्याउँदछ। यदि भारतले रुसबाट पाइरहेको सस्तो र सहुलियतपूर्ण युराल्स तेल छोडेर टाढाको भूगोलमा रहेको भेनेजुएलाबाट तेल ल्याउन थाल्यो भने ढुवानी भाडा र बीमा शुल्कमा हुने वृद्धिले कच्चा तेलको अवतरण मूल्य बढाउनेछ।
भारतीय रिफाइनरीहरूले यो बढेको लागतको भार पेट्रोलियम उत्पादनको मूल्य मार्फत उपभोक्तामा सार्नेछन्, जसको सीधा प्रभाव नेपाल आयल निगमले आईओसीलाई तिर्ने मूल्यमा पर्नेछ र अन्ततः नेपाली उपभोक्ताको खल्तीसम्मै पुग्नेछ। यसले गर्दा पेट्रोल, डिजल र हवाई इन्धनको मूल्यमा नेपालले अहिले पाइरहेको तुलनात्मक स्थिरता गुम्न सक्छ। नेपालको सन्दर्भमा इन्धनको मूल्य बढ्नु भनेको केवल यातायात खर्च बढ्नु मात्रै होइन, यो ढुवानी लागत मार्फत खाद्यान्न, निर्माण सामग्री र समग्र बजार भावमा हुने वृद्धिको कारक पनि हो। रुसी तेलको अभावमा यदि विश्व बजारमै आपूर्ति कम भई मूल्य वृद्धि भयो भने नेपाल जस्तो सानो र आयातमुखी अर्थतन्त्र भएको देशको वैदेशिक मुद्रा सञ्चितमा थप दबाव पर्नेछ, जसले शोधनान्तर स्थितिलाई समेत असर गर्न सक्छ। अमेरिकी राष्ट्रपति ट्रम्पको पछिल्लो कदमले विश्व राजनीतिमा तेलको नयाँ महासंग्राम सुरु भएको संकेत दिएको छ। भारतलाई गरिएको प्रस्ताव स्पष्ट छ कि रुसी तेल त्यागेर अमेरिकाको प्रभावमा रहेको भेनेजुएलाको तेल रोजे भारी 50% व्यापार शुल्क 18%मा झारिनेछ। युक्रेन युद्धका बीच भारतले रुसी अर्थतन्त्रलाई टेवा दिएको आरोप सहित लगाइएको यो सजाय ट्रम्पको कूटनीतिक दबावको प्रमुख औजार बनेको छ। एकातिर मस्कोलाई आर्थिक रूपमा अलग्याउने, अर्कातिर भेनेजुएलाको विशाल तेल भण्डार नियन्त्रणमा राखेर विश्व ऊर्जा सन्तुलन आफू अनुकूल बनाउने ट्रम्पको रणनीति आक्रामक देखिन्छ। तर नयाँ दिल्लीको मौनता र मस्को अनभिज्ञताले यो खेल जति सरल देखिन्छ त्यति नै जोखिमपूर्ण रहेको संकेत गर्दछ। दबाव बढेमा भारतले चीनसँगको तेल प्रतिस्पर्धालाई कूटनीतिक कार्डका रूपमा प्रयोग गर्दै भेनेजुएलाको तेल चीनतर्फ मोडिए दक्षिण एसियामा अमेरिकी प्रभाव कमजोर हुने तर्क अघि सार्न सक्छ। यसरी भारतले रुसलाई पुरानो भरपर्दो मित्र र अमेरिकालाई भविष्यको व्यापारिक साझेदार मान्दै आफ्नै ऊर्जा सुरक्षालाई केन्द्रमा राखेर सन्तुलन खोज्नेछ। तर यदि भारतले भूराजनीतिक दबावमा ऊर्जा सुरक्षासँग सम्झौता गर्यो भने त्यसको असर दक्षिण एसियाभर नै फैलिनेछ। नेपालका लागि यो झन संवेदनशील विषय हो, किनकि भारतमा इन्धन मूल्य बढ्दा त्यसको बाछिटा सिधै नेपाली अर्थतन्त्रमा पनि पर्छ। त्यसैले ट्रम्पको योजना अनुसार भारत रुसी तेलबाट टाढिनु नेपालका लागि सस्तो ऊर्जाको अन्त्य र आयातित मुद्रास्फीतिको सुरुवात हुन सक्छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।